सबै कुराहरूमा एकपछि अर्को भ्रष्टाचारको दलदलमा यो देश फसेको। यसलाई स्याडो क्याबिनेट पनि भन्छन्, छाया स्याडो गभर्मेन्ट, छाया सरकार पनि भन्ने चलन छ। पत्रकारमाथि जुन खालको यो डेमोलिसिस सोर्ड्स भन्छ नि, घाँटीमा तरबार झुन्डिरहेको अवस्था छ। कार्यपालिकाले हस्तक्षेप गरेर अर्को न्यायिक समिति गठन गर्नु भने नै संसदको अमिलीको बोट रोपेर सुन्तला खान पाइँदैन। प्रेस जगत जो लोकतन्त्रको सबभन्दा ठुलो संरक्षक र अरबौं घोटाला हुने खालका निधि निर्माण भएका छन्, संलग्न भएका छन् भने।
तपाई हेर्दै हुनुहुन्छ देउराली मिडिया।
स्वागत छ।
हस्, धन्यवाद छ।
अहिले नेपाली काङ्ग्रेस विभिन्न यो सरकारको विरुद्धमा आवाजहरू उठाइरहेछ, तर अझै कम भयो भन्छ नि नेपाली काङ्ग्रेसले उठाउनु पर्ने कुरो।
होइन, कम भयो भन्ने गुनासो चारैतिरबाट आएकै छ, त्यो हामीले पनि सुनिरहेकै आवाज हो। एउटा कुरा त नेपाली कङ्ग्रेस चाहिँ नि लोकतान्त्रिक संस्कृति संस्कारमा विश्वास गर्छ। हाम्रा प्रतिपक्षीय भूमिका पनि संयमित र लोकतान्त्रिक नै हुन्छ। त्यसैले कम्युनिस्टहरू प्रतिपक्षमा हुँदाखेरि जुन ढङ्गले चाहिँ नि सदनका म्याक फोड्ने र मेच तोड्ने अथवा चाहिँ नि सडकका टेलिफोन केबिन जलाउने र के अरे सडकका रेलिङ तोड्ने काम हुन्थ्यो, त्यो हामीबाट सकेसम्म बाध्यात्मक परिस्थिति नजन्मिकन हामी त्यो हाम्रो संस्कार पनि होइन, संस्कृति पनि होइन। त्यस कारण हामी केही संयमतापूर्वक प्रतीक्षा पनि गरेका हौँ। ठुलो बहुमत लिएर चाहिँ सरकार निर्माण भएको छ। त्यो सरकारले दिएका प्रतिबद्धताहरू, उसले जनताका बिचमा गरेका कबुलहरूलाई चाहिँ नि पूर्णता दिने बाटोमा यो अग्रसर छ कि छैन भन्ने कुरा हामीले परीक्षण पनि गर्नुपर्थ्यो। त्यसैले हाम्रो केही संयमित रूपबाट गति बढ्दाखेरि पनि यो खालको भनाइ नेपाली कङ्ग्रेसप्रति आयो। अर्कोतिर चाहिँ नेपाली कङ्ग्रेसले पनि एउटा प्रतिपक्षको नाताले जुन ढङ्गले सशक्त, जीवन्त र ऊर्जाशील भएर सदन सडकमा आउनु पर्थ्यो, त्यसमा हाम्रो केही कमी भएको पनि हो। अब त्यसलाई चाहिँ नि सुधार गर्ने दृष्टिकोणले चाहिँ नि पार्टीभित्र पनि व्यापक रूपले छलफल भइरहेछ। हामी अहिले पनि अब एउटा सशक्त जीवन्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुको निम्ति हामी क्रियाशील छौँ र हामी त्यो अपुरो जुन अहिले हामीलाई चाहिँ नि भनाइ हामीले सुन्नु परेको छ, त्यो भनाइलाई फेरि दोहोऱ्याउन नदिने बाटोतिर उन्मुख हुन्छौँ।
र पनि सशक्त आन्दोलन भन्ने बित्तिकै हाम्रो चाहिँ कस्तो छ भने पहिलादेखि चलिआएको प्रचलन कि केही तोडफोडै हुनुपर्छ, कि बम ब्लास्टै हुनुपर्छ, कि चाहिँ यो अश्रु धाराहरू यो चाहिँ बग्नै यो ग्यासहरू चाहिँ बग्नै पर्छ, के के भन्नेहरू छन् नि हाम्रो। जे भए पनि एउटा आन्दोलन मुठभेडको कुरो भयो भने मात्रै चाहिँ त्यसलाई सशक्त आन्दोलन भन्ने चलन।
त्यो मनस्थिति चाहिँ नि मुठभेडै गर्नुपर्छ, आन्दोलन भने मुठभेड हो भन्ने खालको मनस्थिति छ। नेपाली कङ्ग्रेस त्यो बाटोमा जान चाहँदैन। नेपाली कङ्ग्रेस संयम, धैर्यता, जनदबाब, शान्तिपूर्ण ढङ्गले नै आफ्ना कुराहरू जनमानसमा राख्न चाहन्छ। अहिलेको जागरण अभियान जो राष्ट्रिय रूपबाट नेपाली कङ्ग्रेसले हिमाल, पहाड, मधेस, तराईको जुन लिएको छ, त्यो एउटा यही अभियानको अङ्गको रूपमा नै हामीले लिन सक्छौँ। तर जति भने पनि हाम्रो चाहिँ नि सशक्ततामा केही कमजोरी देखिएकै हो। त्यसलाई चाहिँ नि अब त्यो कमजोरी देखिनु हुँदैन र हामी त्यतातिर चाहिँ नि समग्र रूपले अहिलेको सरकारका जुन गतिविधि छन्, अहिलेको सरकार लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने जुन खालका गतिविधिहरू चलेका छन्, देशलाई चाहिँ नि हत्या, हिंसा, अराजकता र भ्रष्टाचार तस्करीको दलदलमा फस्दै गएको जो अवस्था छ, त्यसको निराकरणको निम्ति जनमानसमा एउटा नयाँ सोच र दृष्टिकोणसहित काङ्ग्रेस जानै पर्छ र त्यो जाने तयारीमा छ।
अहिले छाया सरकार पनि बनाएको छ नि काङ्ग्रेसले, त्यसको मुख्य उद्देश्य चाहिँ के रहन्छ?
छाया सरकार बनाएको छ। होइन, छाया सरकार भनेको वास्तवमा चाहिँ नि अब यो चाहिँ वेस्टमिनिस्टर टाइप सरकार जुन छ नि, बेलायती संसदबाट यो प्रादुर्भाव भएको हो र त्यसैबाट संसारभरि सरिँदै गएका छ। धेरै देशमा छाया, यसलाई स्याडो क्याबिनेट पनि भन्छन्, छाया स्याडो गभर्मेन्ट, छाया सरकार पनि भन्ने चलन छ। बेलायतबाट चाहिँ क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत संसारभित्र छन् भने सार्क रिजनमा चाहिँ मैले थाहा पाए अनुसार खालि श्रीलङ्कामा मात्रै छ। एसियामा होलान् अन्य देशहरूमा, जापानमा छ, थाइल्यान्डमा छ, मलेसियामा छ। अब नेपालमा पनि नेपाली कङ्ग्रेसको पहिलो सरकार, निर्वाचित सरकार 47 सालपछि जुन भन्यो एमाले सायद सरकार निर्माण गरेकै हो। अब यो लोकतान्त्रिक विधिमा प्रतिपक्षले सम्बन्धित मन्त्रालयको मन्त्री मन्त्रालयले गरेका कामलाई वाचडग जस्तो भनौँ न, के कति राम्रा कामहरू भएका छन्, जनहितका निम्ति कति काम भएका छन्, जनहित विरोधी के काम भइरहेका छन्, त्यसलाई त सबभन्दा पहिला त सल्लाह दिएर चाहिँ नि त्यसलाई सुधार्न खोज्ने, सल्लाहबाट भएन भने संसदमा प्रस्तुत गरेर त्यसलाई दबाब सिर्जना गर्ने, त्यहाँबाट भएन भने जनस्तरमा लिएर गएर चाहिँ नि जनहितका कुराहरू विपरीत भएका काम कारबाहीहरूलाई अब उद्घाटन गर्ने भन्नुहोस् अथवा जनतालाई सुसूचित गर्ने काम चाहिँ नि गर्छ। अब मैले देखेको ब्रिटिस मोडलको छाया सरकार चाहिँ नि स्याडो क्याबिनेट चाहिँ के हुन्छ भने जो एउटा सरकार पक्षको मन्त्री हुन्छ, ठ्याक्कै अर्को स्याडो क्याबिनेटको रूपबाट अर्को एउटा व्यक्ति चाहिँ नि राखिएको हुन्छ। यहाँ हामी कहाँ चाहिँ नि छाया सरकारको रूपभन्दा पनि एउटा मन्त्रालय अन्तर्गत दुई तिनजना राखेर जुन मन्त्रालय स्तरीय उसका काम कारबाही गतिविधिलाई नियन्त्रण गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग सुसूचित भएर पार्टीलाई, संसदीय दललाई र जनतालाई पनि सुसूचित गर्ने र संसदमा नि भन्ने ढङ्गले जो निर्माण गरिएको छ। अब यसले चाहिँ नि हरेक मन्त्रालयभित्र भएका अहिले लुटतन्त्र, भ्रष्टाचार, मनपरी तन्त्र, शान्ति सुरक्षामा देखिएको जुन चुनौती र मनपरी खलबलीहरू छन्, त्यसलाई चाहिँ नि पर्याप्त रूपबाट नयाँ दृष्टिकोण र धारणा प्रस्तुत गर्न सक्ला भन्ने हामीले आशा गर्न सक्छौँ।
खलबलीहरू छन्
अब अहिले तपाईँको एकपछि अर्को गरेर ओली सरकार चाहिँ नि लोकतन्त्रको आवरणमा प्रजातन्त्रको खोल ओढेर निरङ्कुशतातिर उन्मुख देखिन्छ। अहिले देखिएको यो मिडिया काउन्सिल विधेयक अथवा सूचना प्रविधि सम्बन्धको विधेयक दुईटैले चाहिँ नि संविधानले प्रस्तावनामा उल्लेखित गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई चुनौती दिने काम गरेको छ। प्रेसलाई नियन्त्रण मात्र होइन, प्रतिबन्ध लगाउने सम्मका अवस्था जुन देशको मूल कानुन संविधानले निषेध गरेको छ, त्यतातिर उन्मुख भएको देखिएको छ भने अब अर्कोतिर चाहिँ नि मानवाधिकार विश्वव्यापी रूपबाट मानवाधिकारलाई संरक्षण गर्ने जो आन्दोलन चलिरहेछ, अब त्यसमा चाहिँ मानव अधिकार संवैधानिक संस्था मानवाधिकार आयोग जस्ता आयोगहरूलाई चाहिँ नि सरकारको कानुनी सल्लाहकार अथवा महान्यायाधिवक्ताको छायाको रूपमा उसको निर्देशनमा चल्नुपर्ने, उसले उसको अनुमति आदि मुद्दा चलाउन सक्ने खालको स्थितिहरू निर्माण गर्नु खोजिया छ। अर्कोतिर चाहिँ तपाईँ सुरक्षा परिषद जस्तो राष्ट्रिय सुरक्षा परिषदमा एउटा सामान्य मान्छेले सामान्य ढङ्गले हेर्ने हो भने पनि अब राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्न सकेमा क्याबिनेटले राष्ट्रपतिलाई प्रस्तुत गर्न सक्नेछ भनेको छ। अब राष्ट्रिय सुरक्षा परिषदमा हुने भने प्रधानमन्त्री संयोजक, रक्षा मन्त्री, गृह मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव अनि प्रधान सेनापति।
7 जना,
अब यिनीहरूमध्ये सबै त मन्त्री परिषदमा उपस्थित हुन्छन्। एउटा प्रधान न्यायाधीशलाई अलग गराएर, प्रधान सेनापतिलाई अलग गराएर सैनिक पनि दुई तिहाईको दममा आफ्नो नियन्त्रणमै राख्ने खालको यो गम्भीर खालको षड्यन्त्र चाहिँ नि जुन देखिएको छ त्यो निरङ्कुशता उन्मुख मात्रै होइन, यो चाहिँ नि कुनै पनि बेलामा सैनिक शक्तिलाई पनि कब्जामा राखेर यो देशलाई मनपरी गर्ने र निरङ्कुशता लाद्ने सोचबाट प्रभावित भनेर बाध्य भएर सोध्नुपर्ने थिएछ।
भनेपछि यो पनि पुलिस प्रशासनलाई जस्तै भयो।
नत्र भने एउटा प्रधान सेनापतिलाई मात्रै अलग गर्नुपर्ने केही कारणै हामी देख्दैनौँ। प्रधान सेनापति र सेना भनेको राष्ट्रको अभिन्न अङ्ग हो, संवेदनशील अङ्ग हो। त्यसलाई चाहिँ अलग गराउनुको निम्ति यत्रो घुमाउरो बाटो लाने जुन कोसिस गरिएको छ त्यो दुखद मात्रै होइन, दुर्भाग्यपूर्ण र भविष्यको निम्ति चिन्ताजनक कुराको रूपमा लिएको छ। यसरी एकातिर चाहिँ लोकतन्त्रलाई निमोठ्ने र सम्पूर्ण शक्ति कब्जामा लिने प्रयत्नहरू गरिएका छ भने अर्कोतिर भ्रष्टाचार विरोधी शून्य सहनशीलताका कुरा एकपछि अर्को गरेर हरेक मन्त्रीहरूले बोल्न कहिले कसो काहीँ कुनै ठाउँ खाली रहेका छैनन्। तर अब अहिले वाइट बडी काण्ड भन्नुहोस्, 4.5 अरबभन्दा बढीको 33 केजी सुन काण्ड भन्नुहोस्, अथवा चाहिँ नि बुढी गण्डकी जस्तो यत्रो ठुलो प्रोजेक्ट, अरबौँ अरबौँको प्रोजेक्ट चाहिँ नि कुनै प्रक्रियै न आर्थिक प्रक्रियालाई एकातिर राखेर चाहिँ नि विदेशी कम्पनीलाई दिने कुरा भन्नुहोस्, चाहे एनसेल करका कुराहरू गर्नुहोस्, यी सबै कुराहरूमा एकपछि अर्को भ्रष्टाचारको दलदलमा यो देश फसेको स्थिति छ। अझ यसपछि आएर भूमाफियाको बालुवाटारदेखि लिएर टुडीखेलसम्म, भ्रिकुटी मण्डपदेखि लिएर अनि राजा वीरेन्द्रको सम्पत्ति चाहिँ नि यत्रो तल्लो स्तरमा यो कौडीको मूल्यमा लिजहरूमा दिएको छ।
सिंहदरबारसम्म।
अब अहिले त पशुपतिका जग्गाहरूका पनि कुरा आएछन्। यस्ता देशव्यापी रूपबाट राष्ट्रिय सम्पत्ति अथवा जग्गालाई चाहिँ नि हिनामिना गरिएको र निजीकरण गरिएका जुन कुरा छ त्यतातिर गम्भीर सरकार कति गम्भीर हुन्छ, कसरी काम गर्न सक्छ। फेरि म तपाईँलाई भन्नुपर्दा यी घटनाक्रमहरू चाहिँ नि अहिले मात्रै निर्माण भएको म भन्दिनँ, धेरै पछाडि अगाडिदेखि यो सुरु भएका होला। तर अब यसलाई नियन्त्रण गर्ने र जो भए पनि तिनीहरूलाई चाहिँ नि तिनीहरूबाट फिर्ता लिने काम त राज्यले गर्नु पर्यो नि, तर त्यत्र सरकारको ध्यान छैन। बरु अहिले पनि तपाईँ हेर्नुहुन्छ भने म अस्ति भर्खर झापामा गएको थिएँ। झापाको ठुलो जग्गा जो चाहिँ नि यो जनजाति र मञ्च बनाउने भनेर लिएको जग्गा थियो, त्यसलाई चाहिँ नि र यो सशस्त्र प्रहरीको क्याम्प राख्ने भनेका जग्गा थियो। सशस्त्र प्रहरी क्याम्पलाई इलामतिर सारेर जनजाति मञ्च के अरे रङ्गमञ्चलाई चाहिँ नि कबर्ड हललाई चाहिँ नि का धेरै जग्गाहरू चाहिँ नि वामपन्थी कार्यकर्ताहरूले निजीकरण निजी आफ्नो नाममा दर्ता गरेको कुरा मैले त्यहाँ सुनेको थिएँ। यस्ता देशभरि भएको छ। सुकुम्बासीका नाममा अथवा सत्ता र शक्तिको आडमा राष्ट्रिय सम्पत्तिलाई हडप्ने काम। अब शान्ति सुरक्षाको कुरा मैले अब के गर्ने, निर्मला पन्तको अहिले यो राष्ट्रिय अनुसन्धान विभाग छ नि स्वयं प्रधानमन्त्रीले प्रवेश गर्न साथ लिनुभयो, तर अहिलेसम्म अनुसन्धान गर्न असफल छ र देश चाहिँ नि हत्या हिंसा बलात्कारको साम्राज्यको रूपमा परिणत भएको स्थिति छ। यी सबै चिजलाई हेर्दाखेरि स्थिति अत्यन्त गम्भीर मोडतिर यत्रो दुई तिहाईको बहुमत प्राप्त गरेर आएको सरकार थियो, उसले गर्न खोजेका कामलाई रोक्न सक्ने त कोही थिएन, ऊ गर्न सक्थ्यो। तर कामभन्दा कुरो बढ्ता गर्ने उहाँ जनता हिजै मात्रै एउटा टेलिभिजनमा कुनमा हो मैले हेरेको थिएँ, पानी चाहिँ नि भैँसीको आहालका पानी खाएर चाहिँ नि बोकेर चाहिँ जनता हिँडिरहेछन्। अब के अरे सडकमा प्लेन ल्यान्ड गराउने सडक बनाउने कुरा, पानी जहाजका कुरामा देशलाई अल्मल्याउने कुरा भइरहेछ। यो अलमलभन्दा जे जनताको पहिलो आवश्यकता, अहिले पनि 4-5 वर्ष 4 वर्ष सिद्ध भइ नै सक्यो, भूकम्प पीडितहरूको 40% भन्दा बढीले चाहिँ अहिले पनि के अरे पालमै बसिरहेको स्थिति छ। यी यस्ता जनताका दैनन्दिनी सबभन्दा ठुलो समस्या खानेपानी, शिक्षा, स्वास्थ्य। अहिले शिक्षाको क्षेत्रमा चाहिँ नि सरकारले रकम नदिएर के अरे नदिएर किताब पुग्नुपर्ने गाउँपालिका जिल्लापालिका जिल्लाहरूमा चाहिँ किताब नपुगेर विद्यार्थीहरूको पठन पाठन बन्देज भइरहेछ। स्वास्थ्य क्षेत्रमा चाहिँ नि कार्यरत जनशक्ति चाहिँ नि सम्बन्धित स्थानमा पुर्याउन सकेका छैन। त्यति मात्रै होइन, जुन औषधि सरकारले सब्सिडी दिने अथवा विभिन्न बिरामीलाई भनेको छ त्यो चाहिँ नि सरकारले नपठाइदिएर तिनीहरूले पाएका छैनन्। सरकारले यो सबभन्दा पहिला जनताको तृणमूल लेभलमा रहेका समस्याहरू जुन छन् त्यसलाई समाधान गर्नेतिर बिना रोकटोक कसैले गर्न नसक्ने, रोक्न नसक्ने स्थिति छ, त्यतातिर लाग्नु सट्टा अहङ्कार, दम्भ र दुई तिहाईको घमण्डले सरकार स्वयं आफै थिचिएको छ र आफै चाहिँ नि पराजित मानसिकतातिर देखिरहेको छ। अब दुई तिहाईको सरकारले चाहिँ कहिले प्रशासनलाई गाली गरेको छ, कहिले प्रतिपक्षलाई गाली गरेको छ, कहिले उसलाई गाली गरेको छ। गाली गरेर समस्या समाधान हुँदैन। जो जिम्मेवार छ उसले काम गरेर देखाउनुपर्छ। कुरा कम काम बढी गर्ने काम चाहिँ यो सरकारले गरोस्। हामीले प्रतिपक्षको भूमिकालाई रचनात्मक, र देशको जनताको हितको निम्ति कसरी निर्माण गर्नुपर्छ, देखिएका कमी र त्रुटिलाई हटाउँदै हामी त्यसमा सुधार गर्नुको निम्ति आफूभित्र पनि प्रयत्न गर्दैछौँ।
अनि अहिले सरकारले हामी दुई तिहाई छौँ, हामी एकदम पर्फेक्ट सरकार छौँ, हामीलाई कोही पनि चाहिँदैन भन्ने किसिमले हिँडिरहेको छ नि त।
त्यही त, त्यही अहङ्कार र दम्बबाट नै सरकार पीडित छ, पराजित मानसिकतातिर उन्मुख छ।
र कतिपय कुरो वाइट बडीमा धेरै कुराहरूमा चाहिँ काङ्ग्रेसलाई दोष लागेको छ, काङ्ग्रेसको सरकार हुँदा।
होइन, उसको तागत छ यो सरकारको भने काङ्ग्रेसका को हुन् त्यो जनताको बिचमा देखाइदेऊ न, हामीलाई त्यसमा केही आपत्ति छैन। को मान्छे भन्नेसँग होइन, जो मान्छे भए पनि राष्ट्रका निम्ति यत्रो अरबौँ अरबौँ घोटाला हुने खालका निधि निर्माण भएका छन्, संलग्न भएका छन् भने त्यसलाई काङ्ग्रेसले बोकेर हिँड्दैन। हाम्रो पार्टीको पार्टी सभापतिले नै संसदमा त्यसको माग गरिसक्नु भएको छ, केन्द्रीय कार्य समितिले पारित गरिसकेको छ, महासमितिले पारित गरिरहेको छ। खालि नाम मात्रै काङ्ग्रेस पनि मुसिया छ भनेर त भएन नि। तागत छ, हिम्मत छ, आँट छ र साँच्चै क्रान्तिकारी सरकार छ भनेदेखि एक्सपोज गरेर देखाइदिए हुन्छ।
र यो मिडियालाई अहिले एकदम अङ्कुश लगाइरहेको छ। न्युज लेखेकै भरमा उसले जरिवाना पनि तिर्नुपर्ने र जेल पनि हाल्ने।
यो त के छ भनेदेखि मैले अघि नै भनिसकेँ, यो लोकतन्त्रको आवरणमा लेनिनको तथाकथित जनवादी केन्द्रीयतातिर सरकार गइरहेछ र निरङ्कुशता र सर्वसत्तावादतिर उन्मुख छ यो सरकार। किनभने यो सरकारको निर्माण नै चाहिँ नि कुन माइन्डसेटबाट भएको छ भने एकदलीय सर्वहारा अधिनायकवादी यात्राबाट चाहिँ यहाँसम्म आइपुगेको हो। त्यस कारण एकातिर संविधानको लोकतान्त्रिक आचरण र व्यवहार अपनाउनु पर्ने बाध्यता, अर्कोतिर मानसिकता चाहिँ त्यही हिजोको सर्वसत्तावाद कम्युनिस्ट मानसिकता, त्यसले गर्दाखेरि यो द्वन्द्व देखिया हो। सुचित्राजी, अमिलीको बोट रोपेर सुन्तला खान पाइँदैन, कम्युनिस्टहरूबाट लोकतन्त्र संरक्षित हुँदैन। संसारभरि निर्वाचित चाहिँ नि संसदबाटै ठुल्ठुला अधिनायकवादीहरू जन्मेका छन्। लेनिन डिमा विघटन गरेर कम्युनिस्टको यात्रा सुरु गरे, हिटलरले राइट स्ट्याग संसदमा आगो लगाएर सुरु गरे। अब यहाँ पनि हाम्रो संसदमाथि एकपछि अर्को अपमान भएको देख्नुहुन्छ तपाईँ। मैले देख्दाखेरि त संसदीय प्रक्रियामा वाइट बडीको सम्बन्धमा एउटा प्रक्रिया चल्दा चल्दै कार्यपालिकाले हस्तक्षेप गरेर अर्को न्यायिक समिति गठन गर्नु भने नै संसदको ब्रिच अफ प्रिभिलेज हो, संसदको विशेषाधिकारमाथिको अपहरण हो। यस्ता एकपछि अर्को काम संसदलाई निरीह बनाउने, स्वतन्त्र न्यायपालिकालाई निरीह छायाको रूपमा परिणत गर्ने, अनि के अरे प्रेस जगत जो लोकतन्त्रको सबभन्दा ठुलो संरक्षण र राज्यको चौथो अङ्ग हो, त्यसलाई लाचार छायाको रूपमा विकसित गर्ने अनि आफूले जे मन लाग्यो त्यही बाटो लिएर गएर निरङ्कुशतिर जानेतिर यो सरकार उन्मुख छ। त्यसैको विरुद्धमा हामी मात्रै होइन, नेकपा नेपाली कङ्ग्रेस मात्रै होइन, यो देशका प्रत्येक लोकतन्त्रवादीहरूले सोच्नुपर्ने, गम्भीर हुनुपर्ने, भविष्यमा लोकतन्त्रमाथि भएको खतराको सङ्केतहरू जो देखिरहेछन्। हामीले नेपाली कङ्ग्रेसकै नेतृत्वमा तीनटा ठुल्ठुला आन्दोलन गऱ्यौँ। अब चौथो आन्दोलन चाहिँ कम्युनिस्टको विरोधी गर्नुपर्ने बाध्यात्मक परिस्थितिहरूको सिर्जना हुँदैछ। त्यसमा काङ्ग्रेसभित्र नै पनि पहिला काङ्ग्रेस आफै सुध्रिनु पर्यो। काङ्ग्रेस चाहिँ नि नीति प्रधान, संस्था प्रधान र सत्य र यथार्थमा आधारित कार्यशैलीलाई अपनाएर अगाडि बढ्ने एउटा सशक्तता काङ्ग्रेसभित्र हुनु पर्यो र सबै लोकतन्त्रवादीहरू चाहिँ नि ले यो गम्भीरतालाई बुझेर एक ठाउँ उभिनु पर्यो। अहिलेको राष्ट्रिय परिस्थिति त्यही हो, चाहे संसदभित्र होस् चाहे संसद बाहिर होस्।
हस्, धेरै धेरै धन्यवाद। अब काङ्ग्रेस सुध्रियोस् पनि।
काङ्ग्रेस त सुध्रिन्छ सुध्रिन्छ। जुन पार्टीले 104 वर्षको राणाको दासताको जन्जिर तोडेर इतिहासको क्रममा राजाको 238 वर्षका शासनसँग लड्यो र 12 वर्षीय हिंसात्मक द्वन्द्वमा रहेका माओवादीलाई सहजीकरण गरेर शान्ति प्रक्रियामा ल्यायो, त्यो पार्टीले लोकतन्त्र, लोकतान्त्रिक पद्धति र संस्कार संस्कृति निर्माणको निम्ति आफूले गर्नुपर्ने कुनै कसर छाड्दैन।
हामी लोकतन्त्रको यात्रामा अगाडि बढ्दा कहिलेकाहीँ बाङ्गो टिङ्गो बाटो पनि हिँडिहाल्ला, कहिलेकाहीँ चिप्लेर लडिएला पनि, कहिलेकाहीँ ठेस लाग्ला, तर यो यात्राबाट हामी कहिले भागेका पनि छैनौँ, कसैले भगाउन सकेका पनि छैन। हामी आफ्नो लोकतान्त्रिक कर्तव्यमा चुकेका पनि छैनौँ, अलोकतन्त्र र अन्यायसँग झुकेका पनि छैनौँ। त्यसकारण काङ्ग्रेसले यो देशमा लोकतन्त्र प्राप्तिको आन्दोलन मात्रै गरेन, तिनवटा तिनवटा आन्दोलनको नेतृत्व गर्यो। अब फेरि चौथो आन्दोलन गर्नु पर्दाखेरि पनि लोकतन्त्र र राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमानलाई चाहिँ संरक्षित गर्न सक्ने तागत काङ्ग्रेसले राख्छ भन्ने कुरा विश्वास गर्नु।
र काङ्ग्रेसमा नेतृत्वको लागि जहिले पनि झगडा पर्छ भन्ने कुरा आउँछ कि?
नेतृत्वको लागि काङ्ग्रेसभित्र मात्रै होइन, हरेक पार्टीभित्र विवाद हुन्छ। नेतृत्व लोकतान्त्रिक प्रक्रियाबाट चयन हुन्छ, तर लोकतन्त्र चाहिँ नि भनेको के हो भने विधिको शासन हो। हामीले सङ्घर्ष गर्दाखेरि राणासँग तिम्रो खड्ग निशानाबाट होइन, कानुनबाट यो देश चल्नुपर्छ भनेर भन्यौँ। राजासँग तिम्रा लालमोहर र हुकुमको माग्नेबाट होइन, कानुनभित्र तिमी पनि हुनुपर्छ भनेर लड्यो। अनि अहिले हाम्रो के अरे पार्टीको विधि र विधानभित्र सभापति होस् कि साधारण सदस्य होस्, सबै रहनै पर्छ। र विधि पद्धति प्रक्रियालाई चाहिँ अपनाएर चाहिँ नि प्रतिस्पर्धा पार्टीभित्र हुन्छ, त्यो हुन्छ, जताततै हुन्छ। यो पार्टीमा बीपी कोइरालासँग नारायण बोधी थुलुङ पनि त लडेकै हुने चुनाव, त्यस कारण यसलाई अन्यथा लिनु हुँदैन।
अरू केही?
त्यही हो। अब लोकतन्त्रको निम्ति सबभन्दा ठुलो शक्ति आर्जन चाहिँ नि गर्ने, गराउने र सुसूचित गर्ने काम पत्रकार जगतको हो। पत्रकारमाथि जुन खालको यो डेमोलिसिस सोर्ड्स भन्छ नि, घाँटीमा तरबार झुन्डिरहेको अवस्था छ, त्यसको विरोधमा नेपाली कङ्ग्रेस सधैँ पत्रकारहरूको साथमा छ। पत्रकारिताको स्वतन्त्रता, उनीहरूका सम्मान र उनीहरूको लेखनीको अभिवक्ता के अरे वकिलको रूपमा काङ्ग्रेसले काम कहिले जहिले पनि गरिरहेको थियो। हामी अहिले पनि तपाईँहरूको यो मिडिया काउन्सिल विधेयकदेखि सूचना प्रविधि सम्बन्धी विधेयक, यो मानव अधिकारदेखि सुरक्षा परिषदसम्मका जुन विधेयक प्रस्तुत गरिएका छ, त्यो अप्रजातान्त्रिक छ, असंवैधानिक र निरंकुशता उन्मुख छ। त्यसलाई हामी रोक्नुको निम्ति हाम्रो सङ्घर्ष सदन सडक सबै ठाउँ सुरु गर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।